Hello guys, welcome to my mini vlog. पुरा भिडियो हेरेर सबैले सब्सक्राइब गरिदिनु होला। अब भिडियो सुरु गरौँ। बिहानै उठेर मेरो भाइ र म बाबाको ड्युटीतिर लागे। लागिसकेपछि गाडी लिएर आयौँ हाम्रो रुमको अगाडि। रुमको अगाडि आइसकेपछि मम्मीलाई छोड्न जान लाग्यौँ। बिच बाटोमा जाँदा मैले अगाडि भाइलाई राखेको थियो भने पछाडि मम्मीलाई। पछाडि मम्मी पनि एकदमै चिसो भएर बसिराख्नु भएको थियो। अनि मम्मीलाई फाइनली छोडिसकेँ। मम्मीलाई छोडिसकेपछि चाहिँ अब मम्मीले पनि बाई गर्नुभयो। मम्मीले बाई गरिसकेपछि हामी लाग्यौँ बाटोतिर। बाटोतिर लागिसकेपछि मेरो भाइले पछाडिबाट भिडियो बनाइरहेको थियो भने अगाडिबाट म गाडी चलाइरहेको थिएँ। गाडी चलाउँदै गर्दा एकदमै चिसो थियो, तर पनि हावामा के गर्ने, बिहानै उठेर मम्मीलाई छोड्नै पर्ने अवस्था थियो। मम्मीलाई ढिलो हुन्छ भनेर। अनि मेरो भाइ पनि एकदमै चिसोले पछाडि टाँसिएर बसेको थियो भने अगाडितिर गएको थियो बस। सधैँ लाग्छ कि यो बस अगाडितिर तपाईँहरूले मेरो भ्लगमा देख्न सक्नुहुन्छ। अगाडितिर बस जाँदै थियो भने बिहान टलक्क बिहानको काम लागेको थियो। बिहानको कामसँगै हामी पनि एकदमै मनमोहित भएर अगाडितिर बढिसकेका थियौँ। अगाडितिर लागिसकेपछि फाइनल्ली हाम्रो यो रेलवे स्टेसनको तलितिर चाहिँ एउटा ब्रिज रहेको थियो। ब्रिजको तलिबाट गएर हामी अगाडि गइसकेका थियौँ। अगाडि गइसकेपछि एकदमै जाम थियो। हामी पुग्यौँ अनि हाम्रो रुमको अगाडि एउटा मन्दिर थियो। मन्दिरको अगाडि पुगिसकेपछि फाइनल्ली हाम्रो रुम भने यही हो। रुमनिर पुगिसक्यौँ हामी। रुमनिर पुगिसकेपछि म गाडीबाट ओर्दै, गाडीबाट ओर्दिसकेपछि लाग्यो रुमतिर। रुमतिर लागिसकेपछि गेट खोलेँ। गेट खोलिसकेपछि भित्र ढकढकाएँ। ढकढकाएपछि भित्र एकछिनमा खोल्यो र भान्जी थिए। भित्र भान्जी र अनिसा बहिनी बसेकी थिइन् भने अहिले चाहिँ मेरो भाइ र म फाइनली रुमभित्र पुगिसकेका थियौँ।
आजको लागि यति नै। ओके, बाबा।